Sponsored by
Extreme Energy Drink.
सानो उमेरमै आफ्नो प्रतिभा देखाउन सफल कवि अरुणा ढकाल अनुराग। ढकाल बाल्यकालबाटै आफ्नो कार्यमा निकै सक्रिय साथै मेहनती हुनुहुन्थ्यो। उहाँको बाल्य जीवन भने रमणीय नै थियो। सानै उमेरबाट भिन्न भिन्न योजना र फरक सपना लिएर निरन्तर अघि बढी नै रहनुभयो। देशप्रति सधैँ सकारात्मक भाव राख्ने र समाज साथै राष्ट्रका लागि केही परिवर्तनका आयामहरू ल्याउने उहाँको सोच थियो। परिवारको सपोर्टसँगै आफ्नो कर्म र मेहनतका साथ निरन्तर अघि बढी नै रहनुभयो। अध्ययन गर्न धेरै सोच योजना बुन्ने उहाँ सोही कार्यलाई अघि बढाउँदै लैजानुभयो र केही समय पश्चात साहित्यका विभिन्न विधामा रहेर कलम चलाउँदै आउनुभएको छ। उहाँले कलम चलाउँदै आउनुभएको कविताहरूले धेरैको मन समेत छुन पुगेका छन्। साहित्यप्रति उहाँको रुचि बाल्यकालदेखि नै देखिएको थियो र उहाँले आफ्नो भावना कविता मार्फत व्यक्त गर्न सुरु गर्नुभयो। उहाँको उमेर सानो भए पनि कविताहरूमा गहिरो अर्थ र भावना पाइन्छ। साथै उहाँका लेखनमा प्रेम, समाज र जीवनका विभिन्न पक्षहरू सरल तर प्रभावकारी तरिकाले प्रस्तुत गरिएको हुन्छ। उहाँले विभिन्न कार्यक्रम तथा सामाजिक सञ्जाल मार्फत आफ्नो रचनाहरू प्रस्तुत गर्दै आउनुभएको छ, जसले गर्दा धेरै मानिसहरूले उहाँको प्रतिभालाई चिन्न थालेका छन्। यति मात्र नभएर उहाँ विभिन्न व्यवसायमा समेत केन्द्रित हुँदै आफूलाई सक्रिय बनाउँदै आउनुभएको छ। उहाँ भन्नुहुन्छ, आफ्नो कर्ममा विश्वास गरेर अघि बढ्यो भने अवश्य पनि सफलताको शिखरमा पुग्न सकिन्छ। साथै आगामी दिनमा आफूले रचना गरेका कविताहरू बजारमा ल्याउने र फरक खालका व्यवसायलाई निरन्तरता दिने सोच राख्नु भएको छ भन्दै स्वागत गरौँ आजको नारीमा कवि अरुणा ढकाल अनुराग ज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
नमस्कार, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ। हजुरलाई?
ठिक छ मलाई नि। तपाईँ यति सुन्दर किन?
भगवान्लाई सोध्नुपर्छ।
भगवान्लाई नै सोध्ने हो। हामी विषयवस्तुतर्फ जान्छौँ होइन। सुरुवातमा चाहिँ अब अहिले हजुर सबैको प्रिय बनिरहनु भएको छ, लगभग 100मा 100 मेरो पनि तपाईँ प्रिय नै हुनुहुन्छ। अब यो यति धेरै माया चाहिँ तपाईँले कसरी पाइरहनु भएको छ, यहीँबाट सुरुवात गरौँ न।
खासमा अब देखिने प्लेटफर्म सोसल साइट्सबाट नै हामी सबैजना कनेक्टेड भएका हौँ। इभन हामी नै पनि सोसल साइट्सबाट कनेक्ट भएका हौँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ धेरैजनालाई शब्दसँग प्रेम रहेछ, त्यही प्रेमले नै हामी नजिक भएका हौँ जस्तो मलाई फिल हुन्छ। अनि यो यत्रो धेरै माया, सबैजनाको सपोर्ट चाहिँ शब्दले गर्दा नै हो।
शब्दकै कारणले गर्दा सबैलाई मन छोयो।
हजुर।
अब बाल्यकालमा कसरी सुरुवात गर्नुभयो त हजुरले यो कविता लेख्नलाई, अथवा कसले प्रेरित गर्यो हजुरलाई?
खासमा बाबाले पनि लेख्नुहुन्छ मेरो, अनि सानोमा बाबासँग अलि धेरै अट्याच भएँ म, र त्यही सङ्गतले नै कविता लेखायो। अनि पहिला चाहिँ कस्तो हुन्थ्यो भने म काठमाडौँमा बाबासँगै बसेर पढेको सानोमा, अनि हस्तलेखन लेखेर ल्याऊ है भन्नुहुन्थ्यो कि मलाई मेरो नेपाली टिचरले एलकेजी युकेजी 1 क्लासमा हुँदाखेरि। अनि जहिले पनि मैले आज म्यामको नाम पनि सम्झेँ, मुना म्याम हुनुहुन्थ्यो कि हामीलाई नेपाली पढाउनुहुन्थ्यो। अनि जहिले नै जस्तै बोर्डिङमा सबै सब्जेक्ट इङ्ग्लिसमा हुन्थ्यो, जस्ट एउटा नेपाली मात्रै नेपालीमा हुन्थ्यो नि त। अनि मलाई कस्तो त्यो प्यास लागे जस्तो क्या, एकदम नेपाली लेख्न मन पर्थ्यो पहिलादेखि नै। अनि म्यामले हस्तलेखन लेखेर ल्याऊ भनेपछि चाहिँ सबैजनाले त्यो सारेर जानुहुन्थ्यो कि अगाडिको च्याप्टरहरू सारेर जानुहुन्थ्यो। अनि मैले चाहिँ बाबालाई फोर्स गरेर भए पनि जसरी भए पनि मलाई चाहिँ कविता नै लेखिदिनु भनेर मैले त्यो पेजभरि कविता लेखेर लैजान्थेँ कि त्यति बेला। अनि त्यही बानी बिस्तारै बिस्तारै आफूलाई रिलेट हुँदै गयो। अनि पछि काठमाडौँमा आफै एक्लै बस्न थालेपछि, स्ट्रगल टाइम आएपछि, अनि त्यो एजले पनि सबैजनाले एउटा पोइन्टमा एउटै कुरा फिल गरेको हुँदो रहेछ जस्तो हुँदो रहेछ कि लेख्दै जाँदा। अनि त्यसरी नै लेख्दै लेख्दै देखियो, लेख्न पहिल्यैदेखि लेख्थेँ, तर मैले अब सोसल साइट्समा देखाउन थालेको चाहिँ 1.5 वर्ष जति भयो होला।
1.5 वर्ष भयो।
हजुर।
अब पहिलो कविता लेख्दाखेरि त्यो आफूले सोचेर लेखिरहँदा कति समय लागेको थियो र कस्तो कविता लेख्नु भएको थियो,
त्यति बेला चाहिँ हो, त्यति बेला चाहिँ स्टेज पर्फर्मेन्सको टाइम थियो।
केही याद छ?
अनि मलाई त त्यस्तो धेरै प्रेसर थिएन, किनभने मैले लेख्न सकिनँ भने बाबाले लेखिदिनुहुन्थ्यो नि त। त्यति बेला त पार्टिसिपेट भइहालेँ, अब जसरी पनि भोलिसम्म त कविता रेडी गरेर म्यामलाई देखाउनु नै छ, अनि स्टेज पर्फर्म पनि गर्नु छ। अनि म त स्कुल जानु छ आमा, छिटो गरी खाना पकाउनु, भाइले मलाई पढ्नै दिएन, लौ न आमा यसलाई पकाउनु भन्ने कविता थियो कि त्यति बेला।
ओहो, कस्तो राम्रो। यो आफैले सोचेर लेख्नुभयो?
आफैले हुन चाहिँ मसँग बाबु थिएन त्यति बेला, भाइ थिएन, बहिनी पनि थिएन, म एक्लै नै थिएँ। तर पनि त्यो साथीहरूको हुन्छ नि त, भाइहरूले बहिनीहरूले डिस्टर्ब गर्ने, कहिले पेपर च्यातिदिने गरिरहेको हुन्थ्यो, अनि त्यो रिलेट भइरहेको आफूलाई। अनि त्यो कविता थियो, मलाई ठ्याक्कै याद आयो, बिर्सिसकेको थिएँ मैले।
कस्तो राम्रो। अब बाबा पनि कविता लेख्नुहुन्थ्यो होइन? अब आफूले कविता लेखे पनि छोरीलाई ठुलो भएर केही बनाऊ, डाक्टर, पाइलट, इन्जिनियर भन्ने छ नि त हाम्रो समाजमा, तर तपाईँको बाबाले चाहिँ त्यो गर्नुभयो कि भएन र भन्नुभयो कि भएन?
हामीलाई चाहिँ कहिले पनि खासमा मेरो बाबा पनि टिचर, मम्मी पनि टिचर नै हुनुहुन्छ। अनि कहिले पनि जस्तै एउटा मात्रै डिरेक्सन लिग होइन, यहाँ मात्रै हिँड अथवा यो बेटर अप्सन हो, हामीले त यो पेसा गऱ्यौँ, तिमीले यो गर्नुपर्छ भन्नेवाला मलाई कहिले भएन। अनि म स्टिल अहिले मैले नै लिड गर्छु फ्यामिलीमा। अनि भाइ बहिनीलाई पनि पहिला सुरुमा उनीहरूको इन्ट्रेस्ट के छ, इभन +2सम्म पढ्दाखेरि चाहिँ मेरो एउटा मैले धेरै ठाउँमा भनी पनि रहेको हुन्छु क्या, 5 क्लासमा हुँदाखेरि डक्टर बन्ने हुन्छ होइन, अनि 7मा आउँदाखेरि पाइलट बन्ने हुन्छ हामी सबैको के, अनि 8मा आइसक्दाखेरि डक्टर अरू अथवा केही हुन्छ होइन, 10सम्म आइपुग्दा इन्जिनियर हुन्छ, त्यसपछि अझै त्यो माइन्डसेट चेन्ज हुँदै हुँदै जान्छ नि त।
माइन्ड चेन्ज हुँदै जान्छ।
अनि मैले चाहिँ कहिले पनि फ्याट्टै यो बन्छु भनेर भन्दिनँ थिएँ, खोइ किन त्यस्तो हुन्थ्यो। बिस्तारै गर्दै गर्दै जाँदाखेरि चाहिँ आफ्नो फ्लेभर समात्न सकियो भने चाहिँ पेसा पनि राम्रो हुँदो रहेछ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तै तपाईँले अध्ययन गरिरहँदाखेरि बाबाको पनि सपोर्ट पाउनुभयो है, कहिलेबाट चाहिँ म यो क्षेत्रमै जान्छु भन्ने सोच आयो?
यस्तो टिपिकली हो, टिपिकली यही दिनबाट म यसरी सिफ्ट हुन्छु भन्ने खालको ट्रान्सफर्मेसनै भएन कि।
केले प्रेरित गर्यो एउटा?
कस्तो भयो भने त्यो डिजल्भ भए जस्तो के, समयसँगै घुलमिल भए जस्तो। अनि काठमाडौँमा +2 काठमाडौँमै गरेको मैले, होस्टेल बसेको। अनि +2 सकिसकेपछि चाहिँ +2 पढ्दाखेरिसम्म पनि म इभेन्टहरू सबै कभर गर्थेँ कलेजको, अनि त्यसपछि अरू इन्टर कलेजहरूमा गएर पनि इभेन्टहरू गर्थेँ, एङ्करिङहरू गर्थेँ। बोल्नलाई एकदमै धेरै माइक पाएपछि एकदम छुट्टै कन्फिडेन्स आउनेवाला टाइपको थियो कि पहिलाबाट नै। अनि बिस्तारै बिस्तारै गर्दै जाँदा अरुणाले त लेख्छ नि, अब केही प्रोग्रामहरू आयो भने नि अरुणालाई दिएन भन्नेवाला टाइपको इन्भाइरोमेन्ट क्रिएट हुन्छ नि त। अनि त्यसपछि गर्दै गर्दै जाँदा +2 पछि चाहिँ केही गर्नुपर्छ आफैले भन्ने साथी सर्कल जम्मा भयौँ हामी र हामीले एनजिओ खोल्यौँ।
हजुर।
अनि एनजिओ खोल्दाखेरि पनि विधानहरू सबै आफैले लेख्यौँ। त्यति बेला मेरो चाहिँ उमेर 18 वर्ष पुगेको थिएन कि, अनि विधान चाहिँ आफैले संस्थापक सदस्य हुनको लागि 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने लेखेको, अनि आफ्नो चाहिँ उमेर पुगेको थिएन। अनि त्यसरी 5-7वटा लगभग 10वटा जति कार्यक्रम गऱ्यौँ हामीले। प्रबल नेपाल भन्ने एनजिओ खोलेको थियौँ +2 सक्ने बित्तिकै, लगभग त्यही उमेर समूहको साथीहरू मिलेर। अनि अब खाजा खर्च कटौती गरेर मात्रै पनि त सधैँ सहयोग हुँदैन नि त।
यसमा चाहिँ मैले थोरै जोड्न चाहेँ, कस्तो परियोजनाहरू चाहिँ राख्नु भएको थियो?
हामीले बालबालिका टार्गेटेड थियो, बालबालिका पहिलो शिक्षा पहिलो पूर्वाधार बालबालिकाको आधार भन्ने थियो कि मोटो चाहिँ। अनि स्पेसली बच्चाहरूलाई नै कपी कलमहरू प्रोभाइड गर्थ्यौँ, ब्यागहरू प्रोभाइड गर्थ्यौँ सेलेक्टेड स्टुडेन्ट्सहरूलाई, प्रिन्सिपलहरूसँग हामीले कन्ट्याक्ट गरेर। अनि 5-7वटा कार्यक्रम गरिसकेपछि चाहिँ कस्तो भयो भने हामी फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली सबै पर्सपेक्टिभबाट चाहिँ हामी स्टेबल हुनुपर्दो रहेछ पहिला सुरु लिड गर्ने मान्छे नै जस्तो भयो। अनि त्यसपछि बिजनेसमा नै इन्भल्भ हौँ न त, अब यसै आफै गर्ने उसै आफै गर्ने, फरक फरक ठाउँमा किन काम गर्ने, सबैजना मिलेर स्टार्ट गरौँ भन्ने भयो। त्यसपछि मिडिया फ्लेभरको साथीहरू हुनुहुन्थ्यो कि मसँग, लगभग अलि बोल्ने खालको यताउति त अब मिडिया फ्लेभरकै साथीहरू त हुनुहुन्छ। अनि उहाँहरूसँग मिलेर नै मिडिया स्टार्ट गरौँ न त भन्ने भयो। अनि मिडिया खोलिसकेपछि कस्तो भयो भने सबै एउटै फर्मेटमा चलिरहेछौँ नि त, स्पेसली अनलाइन मिडिया। अनि मल्टिमिडियामा सिफ्ट भइहाल्नको लागि पनि त्यही अनुसारको लगानी चाहियो, इक्विपमेन्ट्सहरू चाहियो। अनलाइन मिडियाको लागि कम्पेरिटिभली लो कस्टमा हुने भयो। अनि त्यसपछि अनलाइन मिडिया स्टार्ट गरिसकेपछि गऱ्यो गऱ्यो गऱ्यो, अब एक्ज्याक्टली कहाँबाट इन्कम जेनेरेट हुने हो भन्ने थाहा छैन के, थाहा भएर कसैले गरेकै होइन कि त्यो हाम्रो सर्कलमा।
थाहा छैन, नयाँ योजना त आयो होइन।
हजुर, अनि त्यसपछि हामी स्थानीय तहहरूसँग पनि कोलाबोरेसन गर्ने कति प्लानहरू बनाउँथ्यौँ, गऱ्यौँ पनि कति त। अनि पछि पछि चाहिँ कस्तो भयो भने अलिकति नयाँ मोडालिटीमा चाहिँ लैजानुपर्छ हामीले, इन्फर्मेसनहरू त अभियसली प्रोभाइड गर्ने हो तर त्यसलाई फरक पर्सपेक्टिभबाट प्रोभाइड गर्न सकिन्छ भन्ने भएपछि चाहिँ अनि अब गर्दै जाँदा आइडिया त हुँदै जान्छ। अनि त्यसपछि चाहिँ हामीले पोइट्री थ्रु ब्रान्डिङ गर्ने भन्ने कन्सेप्ट क्रिएट गऱ्यौँ 1.5 वर्ष 2 वर्ष अगाडि। अनि शब्दले नै अब सिकायो, पढायो, कमायो, सबै थोक नै लगभग शब्दले गर्यो कि एट the and चाहिँ।
अब यो शब्दकै कुरा गरिरहँदा हजुरले लेखिरहेका कुराहरूले चाहिँ, शब्दहरूले, कविताहरूले चाहिँ समाज र राजनीतिलाई चाहिँ कतिको प्रभाव पारेको छ जस्तो लाग्छ? कस्तो खालको प्रभाव पारेको छ, राम्रो अथवा नराम्रो, के लाग्छ तपाईँलाई?
यस्तो म चाहिँ फेरि एक्ज्याक्टली धेरै मुभमेन्ट भइरहेको छ, स्पेसली अहिले जेनजी मुभमेन्ट। अनि प्रत्येक 10 वर्षमा चाहिँ केही न केही परिवर्तनको ठुलो आवाज बजि नै रहेको हो। हामीले नै धेरै चेन्जेसहरू देख्यौँ नि त, अझै हामीभन्दा अघिल्लो पुस्ताले, त्योभन्दा अझै अघिल्लो पुस्ताले, हजुरबुवा पुस्ताले त एकदमै ड्रास्टिक चेन्ज देख्नुभयो। अनि म चाहिँ स्पेसल्ली अलि धेरै हुनलाई चाहिँ पर्सनली म त्यस्तो छैन, तर लेख्दाखेरि चाहिँ अलि धेरै भावुक कविताहरू लेख्ने गर्छु। त्यो चाहिँ अब जस्तै मैले पर्सनल्ली मेरो कुरा त्यति भनेको हुँदैन कि, प्रायः जसो मैले सोचेर लेखेको, मेरै कुरालाई रिलेट गरेर लेखेको कविता छैन लगभग, अरूसँग नै रिलेट गरेको कविताहरू छ।
त्यो हुन्छ भन्ने हुँदैन,
त्यो हुँदाखेरि चाहिँ राजनीतिक सिनारियोहरूमा पनि म थोरै क्लुहरू मात्रै बोल्छु कि एक्ज्याक्टली यो हुनसक्छ भन्नको लागि त पहिला सुरु मैले पनि बुझेको हुनु पऱ्यो नि त। त्यो हुँदाखेरि मैले त्यो सेक्टरमा म इन्भल्भ नभइराख्दाखेरि मैले डिसिजन गर्ने टाइपको अभिव्यक्ति दिनु हुँदैन भनेर चाहिँ म एकदमै कस्तो भन्छ नरम कुराहरू मात्रै गर्ने गर्छु।
अध्ययन चाहियो,
त्यसले बुझ्ने मान्छेहरूलाई चाहिँ कतै न कतै पिन्च गरेको हुन्छ।
यस्तो भइरहेको छ है भनेर। अब जुन जेनजी आन्दोलनकै समय पछाडि तपाईँले एउटा कविता लेख्नु भएको थियो, मलाई एकदमै मन परेको थियो र हाम्रो दर्शकहरूले पनि धेरै रुचाउनु भएको थियो। अहिले हामी त्यो सुनौँ न।
हुन्छ, यो चाहिँ खासमा जेनजी मुभमेन्ट पछि पनि भयो र यो एक्ज्याक्टली यो कविता चाहिँ मैले जेनजी मुभमेन्ट हुनुभन्दा धेरै नै अगाडि लेखेको कविता हो।
तर त्यहाँ शहीदहरूका कुराहरू थिए।
र हजुर, यो चाहिँ रिलेट भयो। मैले अघि पनि भने एभ्री 10 इयर्स, एभ्री 1 डिकेडमा चाहिँ धेरै शहीदहरू भइराख्नु भएको छ नि त, त्यो हुँदाखेरि पनि रिलेट भएको हो। र यो धेरै ठाउँमा पुरस्कार पाएको कविता हो कि खासमा।
ओहो,
अनि यो चाहिँ कविता लेख्दाखेरि मैले सायद यो मात्रै मेरो एउटा कविता होला जुन चाहिँ मैले लेख्न स्टार्ट गरेर एकैचोटि पेन डाउन गरेको, कविता कम्प्लिट गरेर के पज नै नगरी, त्यो भएर पनि एउटै फ्लोमा छ कि।
त्यति धेरै मन छोएको थियो। के कुराले छोएको थियो तपाईँलाई त्यतिखेर, केही याद छ?
एक्ज्याक्टली त्यस्तो याद छैन, तर मैले लेख्नै पर्ने थियो क्या त्यो दिन कविता। मैले धेरै अगाडिदेखि नै त्यो होल्ड गरिरहेको थिएँ, भोलि लेख्छु भोलि लेख्छु भनिरहेको थिएँ। पार्टिसिपेट भइसकेपछि त अनि यो कविता चाहिँ त्यो भएर पनि एउटै फ्लोमा छ र अहिलेसम्म रिलेट भइरहेछ कि यो जेनजी मोमेन्ट पछि पनि यो कविता रिलेट भयो। यो चाहिँ शहीदहरूको सपना होइन, हजुर, त्यो शहीद दिवसको दिनको इभेन्टको लागि लेखेको कविता थियो कि खासमा यो।
ठ्याक्कै मिल्न गएको छ, फेरि ठ्याक्कै मिल्न गएको छ क्या।
तर अब मुमेन्टहरूले त लगभग सिमिलर सिमिलर घटनाक्रमहरू छन् नि त, त्यो हुँदाखेरि चाहिँ मिल्न गएको। सुरु गरौँ है।
Okay, sure.
कविताको शीर्षक दोहोरी राखेको सपना।
दोहोरी राखेको सपना। स्योर।
मेरो लौरीले गिट्टीको टाउकोमा टेकेपछि केही नसोची लरबराएका मेरा खुट्टा थामिने ठाउँ नपाउँदा नपाउँदै यहाँसम्म आइपुग्यो। बाबु, तिमी मलाई एउटा कुरा सुनाइदिन सक्छौ? त्यो संविधान नामको पुस्तकमा के के लेखिएको छ? म हरेक रात एउटै सपना देखिरहन्छु, म हरेक रात एउटै सपना देखिरहन्छु। मेरो शहीद छोरोले भन्छ, आमा तिमी आत्तिनु पर्दैन, तिम्रो छोरो मरेको छैन, बाँचिरहेको छ। नपत्याए हेर त संविधानको पाना पल्टाएर। आन्दोलनको बेला नजा बाबु, घर छाडेर नजा, तै त हो मेरो सहारा भन्ने भन्दै थिए मेरा आँसुहरूले आँखाको बलेनीसम्म आएर। बालकैदेखिको जिद्दी, अन्यायको विरुद्धमा आवाज उठाउन जानुपर्छ बुढीमाउ। म निसासिएर मरे पनि अरूहरूले ढुक्कसँग श्वास फेर्न पाउँछन्। यही हो मेरो कानले सुनेर मनले अहिलेसम्म नस्वीकारेको अन्तिम सत्य। तर हरेक रात सपनीमा आउँछ र भन्छ, आमा तिमी आत्तिनु पर्दैन, तिम्रो छोरो मरेको छैन, बाँचिरहेको छ, नपत्याए हेर त संविधानको पाना पल्टाएर। भन्देऊ न बाबु, के छ त्यो पुस्तकमा? म पनि तपाईँको छोरा जस्तै छोरा हुँ। सम्झनुहोस्, बन्दुकको बारुदले उछिटिएको एउटा चोइटो तपाईँको सामु छ। तपाईँको देब्रे छातीको माया अनि दाहिने औँलाको साथले नै हो म यहाँसम्म पुगेको। हेर्नुहोस् आमा, यही हो संविधान। सुन्नुहोस्, म सुनाउँछु तपाईँलाई संविधानको पाना पल्टाएर। शहीदहरूको बलिदानीको निशानी यही संविधान हो आमा। नेपाली जनताको अधिकार पलाएको, न्याय फुलेको, लटरम्मै मौलिक हकहरू फलेका अनि खुसी मुस्कुराएको छन् छन् तपाईँ ढुक्क हुनुहोस् आमा, तपाईँका जस्ता सयौं छोराहरू यही संविधानमा अमर छन्। लाखौं हामी छोराहरू दासताबाट मुक्त छौँ। तर विडम्बना, पीडाको आँसु देशको माटोले नसोसेपछि मात्र देश प्रेम सोचेर आफै आगो सल्काएर सती गयो एउटा प्रेम छोरो। अरू प्रेमिल छोराहरू सुकिला फरिया लिएर फर्किने बहानामा विदेशिन्छन्, कहिल्यै नफर्किने गरी। तर अब देशको समृद्धिसँगै मौलाउँदै गरेको भ्रष्टाचार नामक ऐजेरुलाई जरैदेखि उखालेर फाल्नु छ। सर्वहाराको जित भएको छ। यो पुस्तकमा शहीदको सपना प्रतिबिम्बित भएको छ। आमा, तपाईँलाई मैले यति सुनाएँ। आमा, तपाईँलाई मैले यति सुनाएँ। नेपाल आमाले पनि बेला बेलामा यस्तै सपना देखिरहन्छन् अरे। अनि मलाई आएर भन्छन्, बाबु, महिनै पछि 2000 हातमा राख्नको लागि मात्रै हो मेरो छोरो शहीद भएको। धन्यवाद।
ओहो, कस्तो राम्रो। के जाग्यो तपाईँमा त्यतिखेर? यो त एकैछिनमा त भएन होला, कति समय लागेको थियो?
10-15 मिनटमा लेखिसकेको मैले कविता।
त्यति छिटै?
यो मात्रै एउटा कविता हो कि जसलाई चाहिँ मैले एकैचोटि लेखेर पेन डाउन गरेको।
कति मिठा मिठा शब्दहरू।
त्यो अहिलेसम्म पनि
त्यो सायद निकै लामो समयदेखि त्यो सोचिया थियो त्यस विषयमा, के थियो?
यस्तो खासमा त्यही त म अलि धेरै लेखिराख्ने, गद्य कविताहरू लेखिराख्ने हुँदै गर्दाखेरि चाहिँ कस्तो भने कविता लेख्दै जाँदा एउटा कथा जस्तो बनिरहेको हुन्छ कि धेरै जस्तो मेरो कविताहरू चाहिँ। अनि त्यसको पृष्ठभूमिमा केही न केही घटनाक्रमहरू हुन्छन् र यो शहीदको सपना शहीद दिवसको दिन लेख्दाखेरि त्यति बेला संविधानको लागि कति धेरै लडाइँ गर्नु परेको थियो नि त। त्यही भएर संविधान आइसकेपछि बल्ल लटरम्मै मौलिक हकहरू फलेका भन्ने कुराहरू चाहिँ सुरुमा मलाई लागेको थियो कि। अनि गाउँमा चाहिँ त्यति बेला यो कविता लेख्दा म गाउँमै थिएँ र गाउँमा चाहिँ त्यति बेला भन्दा पनि यो 2 वर्ष जति अगाडि लेखेको कविता हो, त्यति बेला भन्दा पनि अहिले त अझै धेरै खाली भइसक्यो। अनि आमाहरूलाई चाहिँ यो कुराहरूबाट धेरै टाढा हुनुहुन्छ क्या आमाहरू, आमा बुवाहरू। अनि उहाँहरू एक्लै हुनुहुन्छ, अब गुहार्ने मान्छे पनि छैन कि। अनि गाउँमा चाहिँ ग्यास लिएर आइदिने र औषधि गर्न आउने डाक्टर एकजना हुनुहुन्छ, अलराउन्डर, सबैतिर पुग्ने एकजना डाक्टर हुनुहुन्छ र ग्यास अथवा किराना सामानहरू ल्याइदिने एकजना। उहाँहरूको नम्बर चाहिँ छोराछोरीको भन्दा पनि अगाडि त्यो स्पिड डायलमा राख्नुभएको हुन्छ क्या आमा बुवाहरूले। अनि त्यस्तो सिनारियो भइसक्यो, वान म्यान आर्मी हुनुपर्ने अवस्था भइसक्यो नि त गाउँमा। त्यो हुँदाखेरि चाहिँ त्यो कुराले अलि धेरै पिन्च गरेको हो, गाउँमै बसेर लेखेको भएर अलि धेरै चाहिँ स्पेसली मेरो कविता आमा बुवासँग नै धेरै अट्याच हुन्छ। एकदम आमा बुवा भनेको कविता धेरै हुन्छ मेरो, र त्यही ठाउँमा भएको हुनाले चाहिँ अलि धेरै अट्याच भएको जस्तो लाग्छ।
यो जेनजी आन्दोलन पछाडि झन् चर्चामा आएको हो अलि कविता,
कविता चर्चामा आएको पनि हो लगभग भनौँ न,
प्रतिक्रिया कस्तो आयो?
एकदम राम्रो। अब जतिचोटिको चेन्जेसहरूलाई हामीले समराइज गर्ने हो भने पनि एउटै कुरा निस्किरहेछ नि त, र सारांश एउटै निस्केको हुनाले यो कविता छिट्टै पुरानो हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
Extreme Energy Drink.
अघिल्ला पुस्ताका कविहरू र जुन अहिले नयाँ पुस्ताका कविहरू छन्, तपाईँ पनि पढ्नु भएको छ यसमा हैन? पहिलाको शैली र अहिलेको शैलीमा के फरक, के भिन्नता छ, केही पाउनु भएको छ?
एकदमै धेरै। पहिला जति पनि हामीले पढ्दाखेरि पनि जति पनि हामीले कविताहरू पढ्यौँ त्यो कविताहरूमा सिम्बोलाइजेसन धेरै हुन्थ्यो कि साङ्केतिक कुराहरू धेरै हुन्थ्यो। र अहिले इभन मैले लेख्ने कविताहरूमा पनि प्रष्ट, धेरै सोच्नु नपर्ने होइन। अब जस्तै हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताहरू पढ्दाखेरि त्यो जुन भाव विस्तार गर भन्ने कुराहरूमा त्यो एउटा हरफको भाव विस्तार गर्दा कति धेरै तरिकाबाट हामीले भाव विस्तार गर्न सक्थ्यौँ नि त। विवेचनात्मक उत्तरहरूमा लेख्दाखेरि कति धेरै तरिकाबाट चाहिँ हामीले त्यसलाई एक्सप्लेन गर्न सक्थ्यौँ। तर अहिले हामीले अब लगभग हाम्रो जेनेरेसनले लेखिरहेको कुराहरूमा चाहिँ त्यो कुरा अलि ल्याकिङ भएको हो कि म आफैबाट पनि जस्तो चाहिँ मलाई फिल हुन्छ। त्यो चाहिँ मैले अलि धेरै फरक पाइरहेको छु। हामी चाहिँ सहज शब्दहरू, सरल शब्दहरू धेरै प्रयोग गर्छौँ, शब्दकोश हेर्न नपर्ने शब्दहरू। र होइन, हुन त अझै पनि हुनुहुन्छ यङ कविहरू जसले चाहिँ अलि अझै भास्ट शब्दहरू युज गर्नुहुन्छ, तर धेरै जसो समराइज गरेर भन्दाखेरि धेरैजनाले चाहिँ सरल कुराहरू, हुन त बुझ्नको लागि सबैलाई साहित्यमा इन्भल्भ हुनको लागि यो सरल माध्यम हो, तर पनि पहिलाको कविता र अहिलेको कवितामा चाहिँ म त्यो एकदम धेरै फरक देखिरहेको हुन्छु।
मैले यो कुरामा हजुरको विषयलाई जोड्न चाहेँ हैन। तपाईँ यति धेरै अघि बढिरहनु भएको छ, आफ्नो अध्ययनलाई पनि निरन्तरता दिइरहनु भएको छ, बिजनेस पनि गरिरहनु भएको छ है, यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हुनलाई चाहिँ अब कस्तो भने उमेरभन्दा मलाई बाबाले जहिले नि त उमेरभन्दा अलिक छिटो ठुली भइस् भन्नुहुन्छ कि एजले धेरै ठाउँमा चाहिँ म्याटर गर्दो रहेछ। कस्तो भने हामीले त्यो प्रेसरहरू बियर गर्न सकिरहेको हुँदैनौँ कति टाइममा, तर इन्भाइरोमेन्ट चाहिँ हामीले त्यो प्रेसर लिने गरी नै बनाएको हुन्छौँ। तर अब उमेर सानै भइसकेपछि त्यो कहिलेकाहीँ चाहिँ एकदमै धेरै प्रेसर फिल हुने पनि हुन्छ। तर अब गर्दै जाँदाखेरि अब कतिको सिस्टमेटिक बनायो भन्ने कुराले फरक पार्छ। सबै आफै गर्छु भनेर त सम्भव हुँदैन, तर वर्क डिभिजन गर्ने हो भने चाहिँ सम्भव हुँदो रहेछ। र आफूलाई सपोर्ट गर्ने आफ्नो ब्याक साइडमा कोही हुनुपर्छ, त्यो भयो भने फ्यामिलीले गरेको सपोर्टले पनि एउटा आधार मिल्छ र आफै रेस्पोन्सिबल भइँदै गइदो रहेछ। अनि रेस्पोन्सिबिलिटी मेरो काँधमा छ भन्ने भइसकेपछि चाहिँ आफूले जवाफ दिनुपर्ने ठाउँमा बसिसकेपछि चाहिँ सबै कुरा आफै म्यानेज हुँदो रहेछ। कहिलेकाहीँ त्यो 24 घन्टा पनि कम लाग्छ।
ओके, व्यस्त समय छ हैन त अहिले।
एकदमै धेरै।
अब मानिसहरू पछिल्लो समय एकले अर्कालाई प्रेम गरिरहेका हुन्छन्, अरूबाट खुसी पाउन प्रयास गरिरहेका हुन्छन्। तपाईँको भोगाई सङ्घर्षका विषयसँगै मैले जोड्न चाहेँ हैन, तपाईँलाई के लाग्छ मानिसले कसरी केलाई प्रेम गर्यो भने चाहिँ ऊ खुसी हुन्छ त?
हामी सर्जीवहरूले पहिला सुरु चाहिँ आफैलाई प्रेम गर्यो भने अझै धेरै खुसी मिल्छ जस्तो मलाई फिल हुन्छ। सबैको आफ्नै आफ्नै पर्सपेक्टिभ हुनसक्छ हुन त, तर पनि आफूलाई प्रेम गर्नु भनेको स्वार्थी हुनु होइन कि आफू बाँच्नु हो नि त पहिला सुरु, त्यसपछि बल्ल हामीले हाम्रो सराउन्डिङलाई प्रेम गर्छौँ, प्रकृतिलाई प्रेम गर्छौँ र नदेखेको कुराहरूलाई प्रेम गर्न अझै धेरै रमाइलो हुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ। अब जस्तै जे पुजे पनि, जसलाई पुजे पनि एउटा आस्था त सबैमा हुन्छ होइन। भगवान् मन्दिर पुजे पनि, मस्जिद पुजे पनि आस्था त सबैको मनमा हुन्छ। त्यो नदेखेको कुरा हो नि त, हामीले साक्षात नदेखेको कुरालाई त हामीले त्यस्तो कसैलाई भन्न नसकेको कुरा भन्न सक्छौँ, कसैसँग माग्न नसकेको कुरा माग्न सक्छौँ भने त्यो चाहिँ अदृश्य प्रेम नै सबैभन्दा बलियो हुन्छ जस्तो लाग्छ। हुन त फिजिकल्ली देखेको कुराहरू, भोगेको कुराहरूको प्रेम पनि अन the spot त मिठो हो, तर कोही नहुँदा, एक्लै हुँदा त फेरि नदेखेकै कुरा त प्रेमिलो हुन्छ नि त। त्यो हुँदा चाहिँ प्रेम मिठो चिज हो।
मान्छेले मान्छेलाई प्रेम गर्ने कि नगर्ने त?
गर्ने नि, मान्छेले मान्छेलाई त प्रेम गर्ने गर्न त, तर कतिसम्म
भगवान्लाई बढी गर्ने कि मान्छेलाई गर्ने त?
सबैको आफ्नो आफ्नै विचार हुन्छ। म त प्यारलल नै गर्छु। यस्तो
के कुरा कसलाई बढी माया गर्दा चाहिँ खुसी मिल्ला त?
हो कि अब जस्तै तपाईँ कुन सिनारीमा हुनुहुन्छ भन्ने कुराले फरक पार्छ। अब जस्तै तपाईँ एकदमै धेरै अप्ठ्यारोमा हुनुहुन्छ भने हजुर आफैसँग पनि रिलेट गर्नुहोस्, तपाईँले मान्छेलाई भन्दा भगवान्लाई धेरै प्रेम गर्नुहुन्छ जति बेला तपाईँ एकदमै धेरै अप्ठ्यारोमा हुनुहुन्छ। तर जति बेला तपाईँ सहज इन्भाइरोमेन्टमा हुन्छ, सबै थोक ठिकठाक चलिरहेछ, अझै जिन्दगी ठिकठाक चलिरहेछ भने मान्छेसँगको प्रेम कति मिठो हुन्छ नि त। र त्यो सबै कुरा ब्यालेन्स गर्नको लागि चाहिँ अब सबै कुराहरूले फरक पारिरहेको हुन्छ कि अब हामीले कर्म कस्तो गरिरहेछौँ होइन, कर्म, भाग्य, अकाट्य कर्महरू सबै कुरासँग चाहिँ रिलेटेबल हुन्छ त्यो कुरा। जस्तै हामी आज भेट हुनुको पनि कारण थियो, नपत्याई भगवान्लाई सोध भन्ने लाइन थियो।
हजुर,
त्यो सबै कुराहरू चाहिँ युनिभर्समा नदेखेको इनर्जीहरू धेरै छ भन्ने कुरा चाहिँ म फिल गर्छु।
ओके। अब मैले थोरै मोड्न चाहेँ है। समाजमा धेरै कुराहरू घटिरहेका हुन्छन्। स्वयं अब महिलाको कुरा गरौँ, हामी नारी टेलिभिजनमा छौँ होइन। महिला हिंसाका कुरा, महिलाले न्याय नपाएको कुरा, महिलाहरू श्रीमानबाटै पीडित भएको कुरा, जस्तै कविता साहित्यका विभिन्न विधामा रहेर लेखिएका हुन्छन् शब्दहरू। यी शब्दबाट चाहिँ के समाजमा परिवर्तन ल्याउन सकिएला? तपाईँ एउटा कवि भएको हिसाबले के भन्न चाहनुहुन्छ?
एकदमै सकिन्छ, किनभने सबै कुरा डिरेक्ट हुनुपर्छ भन्ने छैन होइन, सबै डिसिजन सबै कुराहरू डिरेक्ट हुँदैन, तर इन्डिरेक्ट रूपमा अब जस्तै हामी आफूलाई नै रिलेट गरेर म हरेक कुरा चाहिँ आफूसँग रिलेट गर्न खोज्छु, त्यो भयो भने चाहिँ क्लियर हुन्छ जस्तो फिल हुन्छ कि म आफूलाई। हामी आफैसँग रिलेट गरेर सोच्दाखेरि पनि जब हामी एकदमै धेरै प्रेसरमा हुन्छौँ अथवा हामीले त्यो हिंसाका कुरा सबैलाई परिराख्ने कुराहरू हो होइन, त्यो सबै कुरा जब हामीमा खेलिरहेको हुन्छ, हामी आँखा चिम्लेर कसैले आफूसँग रिलेट हुने कुरा लेखिदिएको छ अथवा भनिदिएको छ, त्यो सुन्यौँ भने हामीले आफूलाई फिल गर्छौँ, यतिसम्म कि हामीले आँसु पनि झार्न सक्छौँ भने त्यसले त केही न केही चेन्जेस त ल्याएकै हो नि त। र लेख्दाखेरि हरेक कुरा लेख्दाखेरि जति धेरै नेगेटिभ पर्सपेक्टिभबाट लेख्यो त्यो इनर्जी त्यसरी नै फ्लो हुन्छ, र जति धेरै ठिकै छ आज केही नभए पनि भोलि हुन्छ नि त भन्ने पर्सपेक्टिभबाट लेख्यो भने चाहिँ पोजिटिभ इनर्जी चाहिँ स्प्रेड हुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि। त्यही भएर सबै कुरा भएन भएन लास्टमा हुन त हुन्छ, केही न केही चाहिँ हुन्छ भन्नेवाला टाइपको लेख्यो भने चाहिँ धेरैलाई मोटिभेसन मिल्छ होला जस्तो लाग्छ। अझै मेरो इनबक्समा पनि कति धेरै यङ जेनेरेसन आउनुभएको हुन्छ कि, धेरैजनाहरू चाहिँ कस्तो भने अब अहिलेको टाइम नै त्यस्तै छ, हुन त फेरि सोसल साइट्सको टाइम हो, अनि छिट्टो इन्गेज भइहालिन्छ। अब देखेको चिनेको चिनेकै मान्छे अथवा धेरै कुराहरूबाट चाहिँ कोहीले सर्टेन टाइम इन्जोय हुन्छ, त्यसपछि आफूलाई पीडा हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ जति अगाडि हजुरले, अब मानौँ हजुरले मलाई जति अगाडि चाहिँ टार्गेटमा राखिराख्नु भएको थियो, जति टाइम दिइराख्नु भएको थियो, सर्टेन टाइमपछि त्यो टाइम मैले पाइनँ भने मलाई ब्याड फिल हुन्छ नि त। त्यो कुराहरू चाहिँ कति धेरै सेयर गरिराख्नु भएको हुन्छ कि मलाई इनबक्समा, अनि मैले सबैलाई यहीँबाट सरी भन्नुपर्छ, त्यो मैले वान बाई वान रेस्पोन्स गर्न भ्याएको हुँदैन, तर समराइज गरेर त्यो रिलेटेड कुराहरू चाहिँ मैले भनिरहेको हुन्छु। त्यो हुँदाखेरि चाहिँ हामी अझै नारी पुरुष सबैजनाले स्ट्रगल गर्दाखेरि चाहिँ पहिला सुरु आफू चाहिँ अड्डिन सक्ने हुनुपर्छ, त्यसपछि बल्ल लौरो टेक्ने हो भन्ने पर्सपेक्टिभबाट चाहिँ आधार लेख्दाखेरि फेरि टुट्नु पर्दैन, आफू बलियो भयो भने भनेर चाहिँ मैले धेरैजनालाई भनी पनि रहेको हुन्छु। अनि मलाई यस्तो इनबक्स एकदम धेरै आउँछ क्या आजभोलि, अब टाइम नै त्यस्तै भइराखेर पनि होला होइन।
मैले अर्को कुरा जोड्न चाहेँ फेरि है, जति बोल्यो त्यति बोल्न मन लाग्ने है, सायद यो कर्मै त्यस्तो होला कि होइन।
होला होला।
अनि यो जुन हजुरको इनबक्सको कुरा गर्नुभयो होइन, जस्तै पछिल्लो समय अघि पनि हामीले कुरा गऱ्यौँ, मान्छे खुसी खोजिरहेको हुन्छ, एकअर्काप्रति अट्याचमेन्ट हुन्छ मान्छेसँग होइन। प्रेमिल जोडीहरूको कुरा गर्न खोजेको मैले चाहिँ होइन, बिचमा ब्रेकअप हुन्छ है। कविताको सङ्ग्रहलाई मैले जोड्न चाहेँ। अब हजुरको कविताले गर्दाखेरि चाहिँ जस्तै ब्रेकअपमा बसिरहनु भएको हुन्छ होइन, उहाँहरू चाहिँ अलिकति मुभ अन भएको पाउनु भएको छ?
ओ हुनुहुन्छ मसँग त्यस्तो साथीहरू, तर मेरो मात्रै कविताले मुभ अन हुनुभएको भनेर म भन्दिनँ, तर पनि त्यसले केही न केही हेल्प चाहिँ गरेको हो। किनभने अब जस्तै धेरै उदाहरणहरू दिँदाखेरि वियोगान्त उदाहरण मात्र भन्दा पनि उहाँहरूको मिलन भएको उदाहरणहरू दिँदाखेरि चाहिँ नेक्स्ट भन्ने अप्सन पनि छ लाइफमा भन्ने कुराहरूसँग एक्सप्लेन गरिदियो अथवा त्यो रिलेटेड कुराहरू लेख्थ्यो भने चाहिँ अब जस्तै अहिले हिल नै सोसल मिडियाले गरिरहेछ नि त, अनि डिस्ट्रोय पनि त्यसैले गरिरहेछ, अनि फेरि हिल पनि त्यसैले गरिरहेको हुन्छ नि त। त्यो हुँदाखेरि त्यो रिलेटेड कुरा भन्यो भने उहाँहरूले त्यो साउन्ड आफूमा पनि युज गरिराख्नु भएको हुन्छ। र हजुरको कविता यो हेरेर म कति धेरै रोएँ होइन, त्यसपछि मैले आफूलाई सम्हालिरहेको छु भन्ने इनबक्सहरू पनि मलाई आएको हुन्छ कि त्यो। तर मैले फेरि अहिले चाहिँ अब यसरी नै प्रोग्रामहरूमा आउँदाखेरि लामो कविताहरू भन्छु। मैले खासमा पाण्डुलिपि तयार गरिरहेको छु, त्यो भएर पनि मैले मेरो सोसल साइट्समा चाहिँ लामो कविताहरू राखेको छैन कि एक भ्याएकै छैन, अब भिजुअल नै देखाउँ भन्ने हुन्छ नि त, भिडियोमै वर्क गरौँ भन्ने हुन्छ, अनि त्यसलाई प्रपरली टाइम दिन पनि नभ्याएर हो खासमा। सर्ट पोइम्सहरू त कविताबाट नै ठ्याक्क झिकेर भनिहाल्न भ्याइन्छ। र यो चाहिँ मेरो लाइफको एउटा सेड्युल बनेको छ क्या, यो सोसल साइटसँगको इन्गेजमेन्ट अनि अडियन्सहरूको प्रब्लम, माया होइन, उहाँहरूले फेरि कस्तो मजाले सेयर गर्नुहुन्छ कि सबै इभेन्ट भनेर नै सेयर गर्नुहुन्छ।
माया
त्यो पनि त मेरो लागि एउटा मोटिभेसन हो नि त, कसैले म माथि उहाँहरूको कुरा पोख्न सकेको छ भने केही न केही देखेरै हो जस्तो लाग्छ नि, उहाँहरूलाई त अभियसली हेल्प चाहिएको छ भन्ने जस्तो भएर पनि हिल हुनुभएको साथीहरू पनि हुनुहुन्छ।
धेरै हुनुहुन्छ। ओके, ल एउटा सुनौँ न त कविता त्यसै विषयमा केन्द्रित रहेर।
हुन्छ, म एउटा कविता सुनाउँछु। त्यो कविता चाहिँ डियर एक्स, कविताको शीर्षक चाहिँ डियर एक्स भन्ने हो। डियर एक्स, हामीले प्रेम गर्दा अनेकौं शर्तहरू राखेका थियौँ। रिलेट भयो होइन, एकदम धेरै धेरैलाई रिलेट हुन्छ कि यो।
हजुर भन्नु न, भन्नु ल, भन्नु भन्नु।
ओके, डियर एक्स, हामीले प्रेम गर्दा अनेकौं शर्तहरू राखेका थियौँ। तिमी मेरो, म तिम्रो, के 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 के। आज घुमाउँदै जिन्दगीले एउटा सजिएको घर अगाडि पुर्यायो। आँगनी छेउमा एउटा चौतारी थियो, मलाई मनपर्ने जस्तो। घरभरि फुलहरू फुलेका थिए। पिँढीको माथिल्लोपट्टि तस्बिरहरू सजाइएको थियो। सबै अनुहारहरू हँसिला थिए। मसँग दुरुस्त मिल्ने एउटा तस्बिर थियो। अन्तिममा थियो, सबैभन्दा पछाडि थियो, धेरै पुरानो थियो, तर थियो। तिमीले कसमहरू तोडिन्नन् भन्थ्यौ, थामेका हातहरू छोडिन्नन् भन्थ्यौ, तर अब नयाँ जोडिन्नन् कहिल्यै भन्दैनथ्यौ। तिमीले प्रेम गर्दा कसमहरू तोडिन्नन् भन्थ्यौ, थामेका हातहरू छोडिन्नन् भन्थ्यौ, तर अब नयाँ कोही जोडिन्नन् कहिल्यै भन्दैनथ्यौ। खुसी लाग्यो, आज घुमाउँदै जिन्दगीले एउटा सजिएको घर अगाडि पुर्यायो। कोही नयाँ जोडियो र जिन्दगी फुल्यो तिम्रो आँगनी छेउमा फुलेको बेगमबेली जसरी। कोही नयाँ जोडियो र जिन्दगी फुल्यो तिम्रो आँगनी छेउमा फुलेको बेगमबेली जसरी। म यति कुरामा खुसी भएर फर्किएँ कि जतन गर्नेहरूको मनमा माया मर्दैन रहेछ। माया नमार्नेहरूले जिन्दगीलाई फुल जसरी फुलाइराख्दा रहेछन्। र त्यो कुनै समयको मेरो प्रेमीको घर थियो। धन्यवाद।
कस्तो राम्रो। यो चाहिँ साथीहरूले कसैले भनेर गर्नुभएको हो कि के हो?
आफैसँग रिलेटेबल हो कि होइन भन्न खोज्छु होइन? होइन, यस्तो त अब अघि मैले भने नि, इनबक्समा आएको कुराहरूले पनि रिलेट हुन्छ अथवा सर्कलमै पनि यस्तो कुराहरू रिलेट भइरहेको हुन्छ, फिल गरेर
त्यो आफूमा रिलेट नभए पनि होइन, कसैले नभने पनि एउटा फिल गरेर लेख्न सकिन्छ। ओके, that's nice है। अब थप हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अब थप हजुरको योजना चाहिँ के छ छोटकरीमा भनिदिनुहोस् न।
खासमा अब हामी साहित्य पर्सपेक्टिभबाट अहिले कुरा गरिरहेको छौँ। यति बेला मैले अलिकति नयाँ चाहिँ पोइट्रीमा ब्रान्डिङ गरिरहेको छु होइन। शब्द हरेक ठाउँमा शब्द चाहिन्छ भने हामीले शब्दसँगै चाहिँ किन नखेल्ने त नि होइन? हामीले शब्दलाई किन कर्पोरेट नबनाउने? पहिला पहिला चाहिँ साहित्यकारहरू गरिब हुन्छन्, चिया पसलतिर यसो भेटिन्छन् ऱ्यान्डमली भनेर मैले धेरैजनाहरूबाट सुन्थेँ र एकजनाले मलाई पर्सनल्ली पनि भन्नुभएको थियो कि अलि अगाडि।
ओहो,
अनि त्यसपछि नै हो सायद मैले कर्पोरेट डिलहरू गर्दाखेरि अरू कुराको भिडियो टोरियल कन्टेन्ट्सहरू बनाउन भन्दाखेरि पनि पोइट्रीमा नै भिडियो कन्टेन्ट्स बनाउन त, यसमा पनि एडभर्टोरियल कन्टेन्ट निकाल्न सकिन्छ। हरेक ठाउँमा शब्द चाहिन्छ, गीत शब्दैबाट बनेको, हरेक कुराले चाहिँ अट्याच फिल हुन्छ भने हजुरको ब्रान्डको प्रमोसन गर्न पनि त शब्दले हेल्प गर्न सक्छ भन्ने पर्सपेक्टिभबाट डिल गर्न थालेको चाहिँ त्यसपछि हो कि साहित्यकारहरू गरिब हुँदैनन् भन्नको लागि। अनि यसरी नै गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले यति बेला पछि चाहिँ मैले पछ्यौरी भन्ने ब्रान्ड पनि अहिले चलाइरहेको छु। यो चाहिँ खासमा हामी पस्मिनाको पछ्यौराहरू नेपालमै बनाउँछौँ र यो चाहिँ रिटेल पनि हुन्छ, होलसेल पनि हामीले प्रोभाइड गरिरहेको हुन्छौँ।
हजुर,
11वटा हजुर अनलाइन नै हो हाम्रो अहिले चाहिँ।
अनलाइनबाट व्यवसाय पनि गरिरहनु भएको छ,
अब अपकमिङ इयर चाहिँ मैले स्टोर राख्ने प्लान गरिरहेको छु।
सार्थकता पाइरहेको छ भने जस्तो।
एकदमै राम्रो, सायद मेरो यतापट्टिको मासले पनि एकदमै धेरै हेल्प गरेको हो मलाई। अनलाइन भनेपछि विश्वास गरिहाल्न गाह्रो हुँदाखेरि पनि उहाँहरूले एकदमै एक्कासी फ्ल्यास भएको ब्रान्डमा पनि एकदम धेरै ट्रस्ट गरिदिनु भयो। र पछ्यौरा नै किन भन्ने क्वेसन चाहिँ एकदम धेरैजनाले गर्नुहुन्थ्यो कि मलाई, किनभने अब जस्तै अरू अटायरहरू पनि त हामीले गर्न सकिन्थ्यो, तर पछ्यौरी नै किन भन्दाखेरि खासमा म आफू चाहिँ पछ्यौरीमा एकदमै धेरै कम्फर्टेबल फिल गर्थेँ पहिल्यैदेखि नै। र एकचोटि ट्रेकबाट फर्किँदाखेरि यो बिजनेस कहाँबाट आयो भन्दाखेरि चाहिँ ट्रेकबाट हामी ट्रेक एकदम धेरै हिँडिरहेको हुन्छौँ, ट्रेकबाट फर्किँदाखेरि चाहिँ पछ्यौरा ओढ्ने दिदी होइन, पछ्यौरा ओढ्ने नानु होइन भनेर चाहिँ धेरैजनाले याद गर्नुभएको रहेछ कि। नाम यताउति भन्दाखेरि पनि अलि धेरै फर्मल, अलि धेरै कमन भएन नि त पछ्यौरा ओढिरहेको त, किनभने हामी सबै फरक फरक अटायरमा हुन्छौँ, अझै एभ्री इभेन्टमा डिफ्रेन्ट लुक्समा हुन्छौँ नि त हामी त। तर पछ्यौरा चाहिँ अलि पहिला पहिला आमाहरूले ओढ्ने जस्तो लागिरहेको हुन्छ हामीलाई, युज गरिहाल्यो भने स्कार्फ बनाएर लाउने मात्रै हुन्थ्यो नि त। अनि मैले चाहिँ प्रायः जसो भिडियोमा, पहिलाको भिडियोमा पनि पछ्यौरा धेरै ओढिरहेको हुन्थेँ र मेरो लागि सुट गर्ने कुरा चाहिँ यही हो भन्ने जस्तो भएर नि मैले पछ्यौरी स्टार्ट गरेको। र एक्कासी लन्च गरेको ब्रान्ड भए पनि एकदमै धेरैजनाले ट्रस्ट गरिदिनु भयो र हाम्रो अहिले 11वटा कन्ट्रीमा जान्छ बाहिर, नेपाल बाहिर।
वाह, कस्तो राम्रो।
त्यो हुँदाखेरि राम्रो भइरहेछ।
यसैलाई निरन्तरता दिने सोचमा हुनुहुन्छ।
हजुर, हुन चाहिँ बिजनेस नै एक्सपान्ड गर्ने प्लान छ मेरो फर्दर।
ओके, निकै नै राम्रो।
र साहित्यकै पर्सपेक्टिभबाट कुरा गर्दाखेरि मैले भनिहालेँ भिडियो ट्युटोरियल कन्टेन्ट्सहरूमा मैले वर्क गरिरहेको छु जुन हामीले पहिला कमनली देख्न पाइँदैन थियो। र अर्को चाहिँ बिजनेस नै एक्सपान्ड भयो र मैले पुस्तकको लागि पनि पाण्डुलिपिहरू तयार गरिरहेको छु अहिले।
हस्, आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना। आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यो निम्तोको लागि र स्पेसली नारी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई इम्पावर गरिराख्नुहुन्छ भन्ने म आशा राख्छु। Thank you so much.
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो कवि अरुणा ढकाल अनुराग। आज हामीले समग्र उहाँले गर्दै आउनुभएका कार्यक्षेत्रका विषयमा र उहाँले भोगेका बाल्यकालका विषयमा पनि कुराकानी गरिसकेका छौँ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by
Extreme Energy Drink.